गइरहेको छु। अब जसमा चाहिँ मैले आफ्नो मम्मीलाई डेडिकेट गरेर डान्स गर्न गइरहेको छु।
आमा लेखेर त्यसपछि त्यो हार्ट बिटको यो पनि देखाउनु भएको छ हैन।
अब खास मेरो प्लान चाहिँ नि अब आफ्नो बेस्ट एक्ट दिएर आफ्नो एक्सप्रेसनले अब आफ्नो डान्सको स्टेपहरूले जजहरूलाई अलिकति इमोसनल बनाएर रुवाउने नै विचार छ होइन। अब let's see के हुन्छ भित्र।
म सफल असफल जे भए नि, धरती छाडी जति माथि उडे पनि, धरातलमा ओर्लेपछि कहीँ कतै झुक्नु परे पनि, शिर झुकाउन आमाकै कोमल पाउनै जाति, कोखाइ कोखाइ गर्दै खाएको आमाको हातको दुध भात नै जाति।
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा। बितेपछि बल्ल थाहा हुने रहेछ, गरेका भुलले मन रुने रहेछ। आज तिम्रो ठाउँमा बसेर हेरे, साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा।
मेरो सफलतामा झर्ने आमाकै आँसु नै जाति, पोले पनि घामै जाति, पिटे पनि आमै जाति, कोखाइ कोखाइ गर्दै खाएको आमाकै हातको दुध भात नै जाति।
आमा शब्द नै गम्भीर, त्यसमा पनि यो गीत यस्तो छ, यसले धेरै पीडाको शब्दहरू भनेको छ, त्यसमा पनि तपाईँको पर्फर्मेन्स असाध्यै राम्रो छ।
Thank you ma'am.
आज चाहिँ हामीलाई कस्तो पनि अप्ठ्यारो पर्यो भने केही समय अगाडि मिथिलाजीको मुवा स्वर्गीय भइबक्स्यो, हामीलाई असाध्यै दुःख लागेको छ र त्यो समयमा चाहिँ अहिले यस्तो प्रकारको गीत अनि त्यसमा पनि तपाईँको प्रस्तुति पर्फर्मेन्स चाहिँ हामी कलाकार भएको हिसाबले हामीलाई चाहिँ कस्तो हुन्छ भने समयले पनि कहिलेकाहीँ छोइदिन्छ कि कतै पनि केही चिज मिल्दियो भने चाहिँ त्यो अलिक पीडा हुन्छ, अलिक असहज हुन्छ। दिजूसँग म छु, मलाई नै अप्ठ्यारो भइरहेछ आज।
खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
आमा भन्ने त्यो दुई अक्षरलाई पुरै शब्दकोशको यति ठेली किताबले पनि बयान गर्न सकिँदैन, हैन? त्यसमाथि जो कोही पनि कलाकारलाई।